सुन्नुहोस्, सुन्नु, माइन्ड your language.
म चाहिँ तनहुँ जान्छु भन्ने मान्छे तपाईँ किन जानु भएन तपाईँ?
चुप लाग्नुहोस्, Shut up, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
ए मलाई चुप भन्नुभयो तपाईँले, मलाई चुप भन्नुभयो
कति डिबेट गर्नुहुन्छ यार,
होइन? तपाईँ आउनुहोस्, आउनुहोस्, यो किन फाल्नुभयो तपाईँले?
नकराउनु गर्नुहुन्छ। अछु खायो बछु खायो झुसै बारो, किन माफ माग्ने पहिले?
यो उठाउनु, तपाईँले माफ माग्नुहोस्, यो के गर्नुभयो? तपाईँले आउनुहोस्,
पुन्य गौतम कसैसँग झुक्दैन, नाक रगड्दैन। तपाईँले वाहियात तरिकाले प्रश्न सोध्नु
तपाईँ आउनुहोस्।
छैन। उनले सत्य बोलिन्, तपाईँलाई टाउको दुख्नु पर्ने।
तर हिजो तपाईँले चाहिँ नि नाबालिकाले बयान फेर्छ भनेर भन्नुभएको चाहिँ के हो? किन भन्नुभयो?
नाबालिकाले बयान फेर्छिन् भनेर मैले भनेको होइन। याद गर्नुहोस्, मैले भनेको कुरा के भने उनले एक दिन अवश्य पनि सत्य बोल्नेछिन्। किन चलखेल गर्नुपर्छ?
होइन, कसरी थाहा भयो त्यसो भने तपाईँलाई?
सत्य कुरोको लागि चलखेल अनुमान गरेको मैले, अनुमान गर्नु नपाउनु।
कसरी थाहा भयो तपाईँलाई? तपाईँ भगवान्लाई पसिना पसिना हुनुभयो नि त आज।
मूर्तिहरू भनेको ए बाबा, पसिना त गर्मी महिनामा के फ्यान चलेको छैन, केही पनि छैन। पानी पानी वाहियात कुरा तपाईँ नगर्नुहोस्, त्यो अधिकार छैन। तपाईँले आफ्नो, तपाईँ दोस्रो ऋषि धमला हुने चक्करमा म माथि अनावश्यक लान्छना नलगाउनुहोस्, झुटो कुरा नगर्नुहोस्।
होइन, तपाईँले म पनि आउन उठाउनु पाउनुहुन्न, फेरि विचार गर्नुहोस्।
मैले केही पनि गरेको छैन, म आफ्नो काममा छु, राजनीतिक काममा व्यस्त छु। के तपाईँलाई टेन्सन भयो, हेडेक भयो? हरियो निलो हुनु त रातो पिरो नभएर मान्छेको जिउ हो। सुन्नुहोस्, सुन्नु, माइन्ड your language.
म चाहिँ तनहुँ जान्छु भन्ने मान्छे तपाईँ किन जानु भएन तपाईँ?
चुप लाग्नुहोस्, Shut up, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
ए मलाई चुप भन्नुभयो तपाईँले, मलाई चुप भन्नुभयो, कसलाई चुप भन्नुभयो तपाईँले? विचार गर्नुहोस् फेरि।
तपाईँको इन्टरभ्यू बन्द गर्नुहोस् या चुप लाग्नुहोस्, बुम फ्याँकिदिन बाध्य हुन्छु म। वाहियात कुरा गर्नुहुन्छ, म तपाईँको गेस्ट हो, गेस्टलाई अपमान गर्ने के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। यतापट्टि कुराकानी गर्नु त, यतापट्टि कुरा गरौँ हामी।
इन्टरभ्यू यस्तो हुन्छ? मर्यादित गर्नुहोस्, शिष्ट गर्नुहोस्। अब मलाई कानुनी कुरा सोध्नुहोस्, तपाईँ नबोल्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
अब के हुन्छ ल? अब के हुन्छ ठ्याक्कै भन्नुहोस्।
Shut up, keep quiet, keep silence.
होइन, तपाईँ पालै ननिक्लिने गरी नकराउनुहोस् न पुण्यजी।
वाहियात तपाईँ यो अश्लील कुरो, घिनौना कुरा मेरो अगाडि नगर्नुहोस्। कति डिबेट गर्नुहुन्छ यार,
होइन, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् यहाँ, विचार गर्नुहोस्, यो किन फाल्नुभयो तपाईँले?
नकराउनु कुरा गर्नुहुन्छ। अछु खायो बछु खायो झुसै बारो, सही सत्य कुरा बोल्न पनि नपाउने, किन माफ माग्ने पहिले?
यो उठाउनुहोस्, तपाईँले माफ माग्नुहोस्, यो के गर्नु? तपाईँले आउनुहोस्,
पुन्य गौतम कसैसँग झुक्दैन, नाक रगड्दैन। तपाईँले वाहियात तरिकाले प्रश्न सोध्नु
तपाईँ आउनुहोस्।
भइरहेको छ, तिमीहरू नाटक के भन्नु सोचे जस्तो केही पनि होइन।
तपाईँ नाटक मिलाएर गर्नु,
मान्छे के को नाटक हुन्छ यहाँ? भएको सत्य कुरा गरिरहेको छ।
कस्तो नाटक हो? के भन्नुभयो तपाईँले?
तपाईँ नाटक गर्न खोजिरहनु भएको छ भने बेग्लै कुरो, म सत्य कुरो बोल्छु, मेरो आवेग पनि सत्यपूर्ण हुन्छ, सही सत्य
मोबाइलमा त युवा नेता त्यसै गरी प्रखर वक्ता पुन्य गौतमसँग विशेष कुराकानी गर्दैछु र पलजीलाई लिएर चाहिँ उहाँले विशेष भूमिकामा चाहिँ नि गायिकाको बयान फेरिएको भन्ने उहाँमाथि आरोप पनि लागेको छ। यो के हो, यो बारेमा प्रश्न हामी जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई नेताजी, नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद। म धेरै धेरै खुसी छु। I am so happy.
आराम हुनुहुन्छ तपाईँ?
बिरामी भए त हस्पिटलमा हुन्थ्यो।
होइन, तपाईँको मुहारमा चाहिँ नि चमक फेरिएको छ, टल्किएको छ मुहार, हँसमुख छ अनुहार, के हो वास्तविकता? ठ्याक्कै भन्नु।
अब नाबालिकाले जब बकपत्रमा सत्य कुरा बोलिन्, जुन पल शाहजीको लागि रामबाण औषधि वा सञ्जीवनी बुटी सरह हुने भयो र पलजीको उन्मुक्तिको लागि एउटा सहारा बन्यो भन्ने बित्तिकै के म ग्वाँ ग्वाँ रुनु? म त हँसमुख हुन्छु, म त खुसी हुन्छु।
होइन, हिजो तपाईँ नाच्दै हुनुहुन्थ्यो।
क्या कुरा गर्नुहुन्छ? अब यो स्टेज हो, छमछम छमछम नाच्न यो स्टेज हो, यो इन्टरभ्यू गर्ने ठाउँ हो।
होइन, तपाईँ या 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 गरेर
त्यस कारणले गर्दाखेरि आउनुहोस्, डिबेट गरौँ।
होइन, के डिबेट गर्ने? तपाईँले त त्यहाँ विशेष कुशलको भूमिका गर्नुभयो हिजो।
ए तपाईँ जस्ता
तपाईँले गायिकालाई बयान चाहिँ बयान फेर्न बाध्य बनाउनु परे,
अच्छो खायो बच्छो खायो झुसे बारू हो। मैले के भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँले बनाउनु परे।
मुख सम्हालेर बोल्नुहोस्, मुख छ भन्दैमा पत्र पत्र नबोल्नुहोस्। तपाईँ पत्रकार हो भने
होइन, तपाईँमाथि आरोप लागेको छ, ठ्याक्कै भन्नुहोस्। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, कसम खाएर भन्नुहोस्।
कसरी आरोप लाग्छ? छाती टाउको जहाँ पनि हात राखेर भन्न सक्छु, नाबालिकासँग मेरो अहिले टेलिफोनमा पनि कुराकानी भएको छैन, केही पनि भएको छैन।
होइन, कसम खाएर भन्नुहोस् तपाईँले।
उनले सत्य बोलिन्, तपाईँलाई टाउको दुख्नु पर्ने।
तर हिजो तपाईँले चाहिँ नि नाबालिकाले बयान फेर्छ भनेर भन्नुभएको चाहिँ के हो? किन भन्नुभयो त्यसो भए तपाईँ?
नाबालिकाले बयान फेर्छिन् भनेर मैले भनेको होइन। याद गर्नुहोस्, मैले भनेको कुरा के भने उनले एक दिन अवश्य पनि सत्य बोल्नेछिन्, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा अभिव्यक्ति दिनेछिन् भनेको मैले तपाईँका अर्काइभमा भएका 2 महिना पुरानो त्योदेखि यताका भिडियो हेर्नुहोस्। एउटा कुरो, this is me Punya Gautam, one and only person जसले रिपिटेडली एउटै कुरो भनेको छ कि विलक्षण ढङ्गले हिजो कृष्णबहादुर महराको हकमा रोशनीको बयान, सत्य बयान आएर कृष्णबहादुरजी रिहा भए जस्तै यहाँनिर अब नाबालिकाले सत्य कुरा भन्न सक्छिन्, भन्छिन् भन्ने मेरो जो अनुमान थियो, मलाई रिठे झाँक्री बनाएर पन्जात्रीले पठाएको पनि होइन, म नास्त्रे दमस पनि होइन, मेरो कालो जिब्रो पनि छैन, मेरो 32वटा दाँत पनि छ कि छैन गनेको छैन।
होइन, तपाईँलाई पहिल्यै थाहा थियो, तपाईँ ज्योतिष हो, तपाईँलाई कसरी थाहा भयो त्यो कुरा? तपाईँले भित्रभित्र सेटिङ गर्नुभएको थियो क्या हो? तपाईँले भित्रभित्र चलखेल गर्नुभएको थियो त्यहाँनिर?
किन चलखेल गर्नुपर्छ?
होइन, कसरी थाहा भयो त्यसो भने तपाईँलाई?
सत्य कुरोको लागि चलखेल अनुमान गरेको मैले, अनुमान गर्नु नपाउनु।
कसरी थाहा भयो तपाईँलाई? तपाईँ भगवान् हो त? तपाईँ ज्योतिष हो?
तपाईँले त्यसो त रोशनीसँग पनि पुन्य गौतमले त्यतिखेर सेटिङ मिलायो भनेर अहिले कुसुले कुरा गर्नु बेर छैन। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जसले एक तीरले दुई शिकार गर्न खोजेका थिए, जिन्दगी बर्बाद बनाउन खोजेका थिए र अनेक किसिमको उछलकुद गरेर अनि नाबालिका प्लस पलजीलाई सुशान्त सिंह राजपुत जस्तो नाबालिकालाई शीर्षा जस्तो बनाउन खोज्नेहरू आज समाप्त भएका छन्। नाबालिका र उनको पिताले सत्य बयान दिएका छन्। उनलाई गाली नगरौँ, उनलाई कानुनी कारबाहीको भागीदार नबनौँ। म यो भन्न चाहन्छु, सर्प पनि भाग्यो, लट्ठी पनि बच्यो, बाँस पनि रह्यो, बाँसुरी पनि बस्यो।
होइन, तर पुण्यजी अदालतमा विचाराधीन मुद्दामा तपाईँले चाहिँ दखल अन्दाजी गर्नुहुन्न भनेर भनिरहेका छौँ हामीले।
ए बाबा, विचाराधीन मुद्दा, अदालत भनेको न्यायको मन्दिर हो, न्यायमूर्तिहरू भनेको।
तपाईँ किन नाच्ने, किन उफ्रिने, किन कराउने खुसीले यस्तो? होइन, तपाईँ पसिना पसिना हुनुभयो नि त आज,
ए बाबा, पसिना त गर्मी महिनामा के फ्यान चलेको छैन, केही पनि छैन। यति बेला पसिना नआएर स्वस्थ मान्छेको जिउबाट पसिना आउँछ, तपाईँ अस्वस्थ हुनुहुन्छ कि?
तपाईँ रातो पिरो हुनुहुन्न त आज, तपाईँ पानी पानी हुनुभएको होइन आज।
पानी पानी वाहियात कुरा तपाईँ नगर्नुहोस्। एउटा कुरा सानी सानी पानी पानीवाला गीत हनी सिंहको सुनेर बस्नुहोस् तपाईँ, त्यो तपाईँको कुरा हो। एउटा कुरा म तपाईँलाई के भन्छु भने, यहाँनिर चमत्कारिक ढङ्गले जुन सत्य वचन उनले बोलिन्, यसको कारणले आइएनजिओका धन्दा सेठहरू, गल्लावालहरू, जगर सेठहरू आज खङरङ्गै भए, उनीहरूको ओठतालु खङरङ्गै सुक्यो, नौनारी फत्रके गयो। वाहियात ढङ्गले करोडौँ रुपियाँमा सेटिङ गरियो भनेर दुष्प्रचार, घटिया प्रचार कसैले पनि नगर्नु। अर्को कुरो, विवाहबारीको लागि तमसुक भयो भन्ने खालको वाहियात,
होइन, तर तपाईँले पुण्यजी, तपाईँले बिहा गराउने शर्तमा तपाईँले गायिकाको बयान फेर्न बाध्य बनाउनु भयो।
यस वाहियात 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 कुरा नगर्नुहोस्।
तपाईँमाथि आरोप छ, तपाईँमाथि आरोप छ, ठ्याक्कै भनिदिनुहोस्। होइन, तपाईँले औँला उठाउनु पाउनुहुन्न, सिधा भन्नुहोस्।
तपाईँले रचेको मनोहर कहानी हो, मेरो शरीरमा टच नगर्नुहोस्, त्यो अधिकार छैन। तपाईँले आफ्नो, तपाईँ दोस्रो ऋषि धमला हुने चक्करमा म माथि अनावश्यक लान्छना नलगाउनुहोस्, झुटो कुरा नगर्नुहोस्।
होइन, तपाईँले म पनि औँला उठाउनु पाउनुहुन्न, फेरि विचार गर्नुहोस्।
मैले केही पनि गरेको छैन, म आफ्नो काममा छु, राजनीतिक काममा व्यस्त छु। यति कुरा हो कि वास्तवमा भन्ने हो भने यहाँनिर विवाह गर्ने, ए एउटा
भनेपछि यदि त्यसो भने हिजो चाहिँ नि तपाईँको सपनाले फेल खाएको हामीलाई थाहा छँदैछ, तर चाहिँ नि हिजो 2 महिना अगाडि तपाईँलाई गायिकाले बयान फेर्छ भन्ने छनक कहाँबाट आयो त्यो बताइदिनुहोस् तपाईँले।
तपाईँलाई एउटा कुरा भनिदिउँ, मेरो सपना यो ट्रु हुन्छ, सत्य हुन्छ भन्ने कुरा ढिलो पनि हुनसक्छ। मैले त्यतिखेर तपाईँको इन्टरभ्यू पल्टाएर हेर्नुहोस् एकचोटि, मैले के भनेको थिएँ, त्यो सपना देखेर स्वाट्ट म बिउजिएको भए, नसुतेको भए त्यो सपना तत्काल साकार हुन्थ्यो।
होइन, गायिकाले किन बयान फेरि यो भन्नुहोस्, बयान प्रत्यार्पण हिजो उहिलेको कुरा खुइलेमा गयो, सक्यो त्यो।
तर अहिले त साकार हुनेवाला।
अब भनिदिनुहोस् गायिकाले किन बयान फेरि, ठ्याक्कै भन्नुहोस् तपाईँले।
तपाईँ नाबालिकासँग सोध्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, म उहाँको प्रवक्ता हो, मलाई के थाहा हुन्छ?
होइन, तपाईँले प्रभाव पार्नु पऱ्यो नि त, तपाईँले दबाब दिनु पऱ्यो नि त गायिकालाई।
होइन होइन, केही पनि होइन। Everything is fair in love and war भन्छ विलियम सेक्सपियरले। कुनै पनि दिन भविष्यमा उनीहरूको दाजुबहिनीवाला पवित्र सम्बन्ध झाँकियो, राखी बाँधे, टिका भाइटिका लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अथवा उनीहरू भोलि मानव नाबालिकाको उमेर पुगेपछि प्रेम सम्बन्धमा गाँसिए भने पनि आश्चर्य नमान्नुहोस्। कसैको पनि जिन्दगी बर्बाद हुनु हुँदैन, आबाद हुनुपर्छ, बर्बाद हुनु हुँदैन भन्ने मान्यता मैले राखेको छु। र यो मेसोमा के तपाईँलाई टेन्सन भयो, हेडेक भयो? नाबालिकाले सत्य बोल्दाखेरि तपाईँलाई चिटचिट पसिना आउनुपर्ने, तपाईँको ओठतालु खङ्ग्रङ्ग सुक्नुपर्ने, नाबालिकाले आज सत्य बोलेर पलजीलाई राहत दिएकी छिन्। र एक हिसाबले भन्नुपर्दाखेरि अब
होइन, ओर्तालु खङ्ग्रो त तपाईँ भइसक्नु भएको छ, तपाईँ पानी पानी भइसक्नु भएको छ, मलाई आरोप नलगाउनुहोस् तपाईँले।
कठै खुट्टी हेर्दै चाल पाइयो, कठैबाट बिचरा खुट्टी हेर्दै चाल पाइयो। अर्को कुरो अब न्यायिक प्रक्रिया के हुन्छ भने सुन्नु, पूर्वपक्ष हरियो निलो हुनु त रातो पिरो नभएर मान्छेको जिउ हो, अलिकति आफू आवेग र उत्तेजनामा नआउने बानी हुँदाहुँदै पनि तपाईँ
तपाईँ रातो पिरो भइसक्नु भएको छ, तपाईँ किन रातो पिरो हुनुभयो त्यसो भने? तपाईँ किन पसिना पसिना हुनुभयो? तपाईँले चलखेल गर्नुभएको जस्तो यहाँ
स्वस्थ मान्छेको शरीरबाट पसिना आउँछ भन्ने तपाईँलाई थाहा छैन? एक
तपाईँको अनुहारले बताइरहेको छ क्या त्यो कुरा, तपाईँले अनुहारले पुष्टि गरिरहेको छ।
तेरिका बा 12 वर्ष रामायण पढाए सीता कस्तो।
तपाईँ चाहिँ नि 7 दिन अगाडि म चाहिँ नि तनहुँ जान्छु भन्ने मान्छे तपाईँ किन जानु भएन तपाईँ?
मलाई कानुनी कुरा सोध्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, माइन्ड your language, चुप लाग्नुहोस्, सटअप, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँको इन्टरभ्यू बन्द गर्नुहोस् या चुप लाग्नुहोस्, बुम फ्याँकिदिन बाध्य हुन्छु म।
ए, मलाई चुप भन्नुभयो तपाईँले, मलाई चुप भन्नुभयो, कसलाई चुप भन्नुभयो तपाईँले? विचार गर्नुहोस् फेरि।
वाहियात कुरा गर्नुहुन्छ, म तपाईँको गेस्ट हो, गेस्टलाई अपमान गर्ने के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। यतापट्टि कुराकानी गर्नु त, यतापट्टि कुरा गरौँ हामी।
इन्टरभ्यू यस्तो हुन्छ? मर्यादित गर्नुहोस्, शिष्ट गर्नुहोस्। अब मलाई कानुनी कुरा सोध्नुहोस्, तपाईँ नबोल्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, shut up, keep quiet, keep silence.
अब के हुन्छ ल ठ्याक्कै भन्नुहोस्, अब के हुन्छ ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँ पालै ननिक्लिने गरी नगराउनुहोस् न पुण्यजी।
वाहियात तपाईँ यो अश्लील कुरो, घिनौना कुरा मेरो अगाडि नगर्नुहोस्। अब हुन्छ के भने पूर्वपक्षको लागि दुईवटा अदालतबाट यो उहाँलाई कारागार चलान गरिएको छ र अब उहाँलाई धरौटीमा रिहा गर्ने प्रक्रिया सुरु हुन्छ पर्सिदेखि।
होइन, अब कहिले छुट्छन् पल्सा,
जब धरौटी हुन्छ त्यसपछि फाइनल यसको मुद्दाको किनारा त 2-3 महिना लाग्छ।
कहिले लाग्छ ट्याक्कै भन्नुहोस्।
सायद मलाई लाग्छ यो जहिले पनि बिहिबार यसको सुनवाई हुन्छ। यो 73 नम्बरको केस हो। 73 नम्बरको पूर्वपक्षवालाको हाइकोर्टमा सुनवाई बिहिबार हुन्छ। सम्मानित अदालतका न्यायमूर्तिहरूले साथ दुधको दुध पानीको पानी छुट्याएर उहाँलाई बिल दिनुहुनेछ। बिहिबार 8 गते होइन त, 8 गते एउटा शुभ समाचार तपाईँले सुन्न पाउनुहुन्छ। अब उहाँका फ्यानहरूले मैले सुनेको छु झ्याइ झ्याइ पञ्चे बाजा बजाएर जितौरीको भत्तेर चलाएर उहाँलाई रथारोहण गरेर ल्याउने भनेका छन् रे। अब मलाई पनि उहाँले पुण्यदायी आइदिए हुन्थ्यो भन्ने चाहनु भएको छ, म तनाउ जान्छु।
तर तपाईँले एउटा कुरा याद गर्नुभएको छ, तपाईँले एउटा कुरा सुन्नु भएको छ, सर्वोच्चले के भनेको छ, नेपाल कानुनले के भनेको छ, संविधानले यदि कुनै चाहिँ प्रभाव र दबावमा चाहिँ पीडक होइन पीडितले चाहिँ बयान फेरेको अवस्थामा पनि पीडकले उम्कन पाउने अवस्था छैन भनेर भनेको छ।
के भनेको छ? प्रभाव र दबावमा पहिला बयान दिएकै थिइन् भन्ने कुरो अहिले देखियो। अब त उनी स्वच्छन्द ढङ्गले आफ्नो ब्रह्मबाट पिता र पुत्री बाउ आम छोरीले त्यो बयान दिएपछि
होइन, उनले बयानमा के भनेको छ ठ्याक्कै भन्नुहोस्, तपाईँले जनतालाई सुनाइदिनुहोस् त।
उनले म माथि करणी भएको छैन, पूर्ण विक्रम शाह उर्फ पल शाह जसलाई प्रतिवादी बनाइएको छ, नेपाल सरकार वादी भएको मुद्दा हो, सजिलो चाहिँ छैन हो, त्यहाँ मलाई करणी गरेको भनेर जो मैले पहिला भनी उक्साहटमा आएर मैले यो बयान दिएको हुँ, वास्तवमा त्यो होइन, त्यो झुटो हो। साँचो कुरा चाहिँ के हो भने म माथि करणी भएको छैन भनेर उनले भनिसकेपछि जिन्दगी आवाज भयो, राम्रो भयो, स्याबास भन्न चाहन्छु, क्याबात भन्न चाहन्छु। तपाईँ कानको जाली चाहिँ तपाईँको च्या के कुरा गर्नुहुन्छ यार, हुँदा हुँदा भडा सुतार्न खोज्नुहुन्छ, अश्लील बोल्न खोज्नुहुन्छ तपाईँ।
होइन, यो कुरा मैले सोधेँ होइन, सामाजिक यो कुरा मैले भने सामाजिक सञ्जालमा आएको कुरा तपाईँलाई सोधेको कुरा, मैले तपाईँलाई सोधेको कुरा
नजानी गाउँको बाटो नसोध्नु, मलाई मतलब छैन यो विषयमा। अर्काको चरित्र हत्या गर्नु छ, मलाई के थाहा? एउटा कुरो म तपाईँलाई भन्छु, मैले नहेरेको कुरो हेरेको भन्दिनँ, सुन्नमा आएको हो। अब यो विषयले कुनै सरकार अर्थ, ए बाबा यो कुरोले अब अर्थ राख्दैन,
होइन। मैले कुनै पनि गायिका, कुनै पनि नायक, म दुई पक्षको कुनै पक्ष होइन, सत्यको पक्षमा बोल्ने मान्छे,
यो विषयले अब अर्थ राख्दैन भनेर मैले तपाईँलाई भनिरहेको छु।
सत्यको पक्ष, अन्यायको पक्ष, अत्याचारको पक्षमा बोल्ने मान्छे हो हामी।
एउटा कुरो म तपाईँलाई भन्छु, चोर औँला ठडाएर तपाईँले कुरा गर्दा तपाईँलाई चारवटा औँलाले आफैलाई देखाउँछ।
तपाईँ विचार गर्नुहोस्।
एउटा कुरा के भने अब नाबालिकाले जुन बयान दिएकी छिन्, सत्य कुरो बोलेकी छिन्, उनले एकदम प्रष्ट कुरो बोलेकी छिन्। सामाजिक सञ्जाल न्यायाधीश हो, प्रत्येक मोबाइल चलाउने मान्छेहरू न्यायाधीश हुन्, कंगारू कोर्ट छ त्यहाँ।
होइन, होस्टाइल भनेर नि त गायिका, होस्टाइल भन्नु के हो ठ्याक्कै भन्नु, प्रश्न बनाइदिनुहोस् जनतालाई।
होस्टाइल भनेको कानुनी भाषामा, अब यतातिर नजाउँ, ए बाबा उनलाई होस्टाइल बनाइयो आदि इत्यादि भनेर उनको विषयमा
होइन, तपाईँले प्रश्न बनाइदिनुहोस् के हो? होइन, होस्टाइल हुनु भनेको के हुनुभयो ट्याक्कै भन्नुहोस् त।
पलजीको राहतको लागि उनले बयान फेर्दाखेरि उनलाई होस्टाइल बनाइयो भनेर यसरी दुष्प्रचार गरिएको छ। राहतको निम्ति होइन, उनले सत्य बोलेकी हुन्। कति डिबेट गर्नुहुन्छ यार,
होइन, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् यहाँ, विचार गर्नुहोस्, यो किन फाल्नुभयो तपाईँले, यो उठाउनुहोस्,
नकराउनु कुरा गर्नुहुन्छ, अछु खा बछु खा झुसै बारेको सही सत्य कुरा बोल्न पनि नपाउने, किन माफ माग्ने भाइ?
तपाईँले माफ माग्नुहोस्, यो के गर्नुभयो, तपाईँले आउनुहोस्,
पुन्य गौतम कसैसँग झोक्दैन, नाक रगड्दैन, तपाईँले वाहियात तरिकाले प्रश्न सोध्नु।
तपाईँ आउनुहोस्, तपाईँ भयो।
एउटा कुरा के भने मान्छे के को नाटक हुन्छ यहाँ?
अलि अलि नाटक मिलाएर गर्नु।
भएको सत्य कुरा गरिरहेको छ।
कस्तो नाटक हो, के भन्नुभयो तपाईँले?
तपाईँ नाटक गर्न खोजिरहनु भएको छ भने बेग्लै कुरो, म सत्य कुरो बोल्छु, मेरो आवेग पनि सत्यपूर्ण हुन्छ, सही सत्य हुन्छ।
ए मोबाइल नदर्स्याउनु तपाईँ भन्दाखेरि मोबाइल नखेल्नु क्या?
र मैले तपाईँलाई के भनौँ भने, मैले तपाईँलाई एउटा कुरा के भन्छु भने अब यो विषयमा अदालतको फैसला आउँछ, केही समयपछि आउँछ।
हजुर,
अहिले अदालतले आदेश दिँदैछ, सम्भवतः धरौटीको आदेश दिला, त्यसपछिको पटकथा चेन्ज हुन्छ।
होइन, यो तपाईँले के गर्नुभएको पुण्यजी?
र पल शाहजीको अगाडि पछाडि कैयौँ निर्माताहरू उहाँलाई म्युजिक भिडियो खेलाउन, फिल्म खेलाउन आतुर छन्।
होइन, यो चाहिँ के गर्नुभएको तपाईँले?
यो केही पनि भएन, तपाईँको बेहोरालाई मैले जवाफ दिए हो।
होइन, अनि मसँग रिस उठेको कि योसँग रिस उठेको तपाईँलाई?
अब आवेगमा आएर गीता बाइबल कुरान पुराण पढिन्छ, आवेशमा आइसकेपछि अब यो काठका ठुटाहरूलाई मैले पन्चाइदिएँ।
काठका छुट्या मिडिया के अरे देशको चौथो अङ्गमाथि तपाईँले आक्रमण गर्नुभएको छ।
चौथो अङ्गले आफ्नो मर्यादा र इज्जतमा बस्यो भने यसलाई पनि मर्यादा र इज्जत गरिन्छ, होइन भने किन माफी माग्छु म?
होइन, तपाईँले माफी माग्नुहोस् जनतासँग। तपाईँ जनताको कठघरामा हुनुहुन्थ्यो, जनताले हेरिराख्नु भएको थियो तपाईँलाई।
ए बाबा, गल्ती गरेको छैन, पुन्य गौतमले गल्ती गर्दैन, सही सत्य कुरो बोल्छ। त्यस कारणले तपाईँको यो इन्टरभ्यू समाप्त गर्नुहोस्। धन्यवाद।
होइन, अब अन्तिममा जाँदा जाँदै नेपाली जनताहरू एकदम जिज्ञासु भएर हेरिराख्नु भएको छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? पलजी कहिले आउनुहुन्छ बाहिर? ट्याक्कै भन्नुहोस्। तपाईँ आवश्यक नआउनुहोस् है, ट्याक्कै भन्नुहोस्।
अब उहाँ बाहिर आउने भनेको पर्सि सम्भवतः 8 गते पूर्वपक्षको लागि उहाँलाई जो अहिले कारागारमा राखिएको छ उहाँलाई बिल हुन्छ, धरौटी हुन्छ, त्यसपछि उहाँ बाहिर आउनुहुन्छ। तर मुद्दाको अन्तिम किनारा कम्तीमा 2 महिना लाग्ला, बढीमा 6 महिना लाग्ला।
जस्तो चाहिँ यो केसमा जब चाहिँ नि नयाँ ट्विस्ट आयो, गायिकाले चाहिँ नि बयान फेरिन्, तपाईँ दिउँसै रात पारिन् गायिकाले, तथापि चाहिँ त्यहाँनिर किन फेरिन् र अब चाहिँ उनले होइन उनले चाहिँ नि भनेको छिन् मलाई उक्साएर, मलाई होसियार बनाएर यहाँनिर मलाई चाहिँ नि माथि यहाँ चाहिँ नि विभिन्न रचनाहरू गरेर मलाई चाहिँ नि उनी विरुद्ध खेलोमेलो गर्न लगाइयो।
क्लिन चिट पाउन। सत्य कुरा बोल्नु दिउँसै रात पार्नु हो।
त्यो खेलोमेलो गर्न लाउने को हो? तिनीहरू पार्टी भन्नु भएन, किन भन्नु भएन?
हो, त्यो को हो?
त्यो
त्यसको हुलिया पत्ता लगाउनुहोस् पुन्य गौतम। जब justice for Paul Shah as well पीडित नाबालिका भनेर म जसरी तनहुँ जाँदाखेरि अब गर्दै नगरेको बलात्कार रहेछ नि त, यो बलात्कारै भएको रहेछ। बलात्कार नगरेको केसलाई बलात्कारको कथा बनाएर, बलात्कार नगरेको पात्रलाई बलात्कारी बनाएर र बलात्कार नगर्ने पल शाह भाइलाई भेट्न जाँदा हामीलाई मतिया बनाएर जसरी न्युज लेखेका छन् बलात्कारी भनेर म स्क्रिनसट राखेको छु, मुद्दा हाल्न सक्छु।
तपाईँ केस हाल्नुहुन्छ?
साइबर क्राइम बिचरा कतिपय भाइ बहिनी,
कसलाई थुन्नुहुन्छ तपाईँले? होइन, तपाईँले कसलाई थुन्नुहुन्छ भनिदिनुहोस् ट्याक्कै।
अब तपाईँ चाहिँ पढ्नुहुन्छ कि हुन्न, म भरे गएर स्क्रिनसट हेरौँला। बाँकी कुरा म के भन्छु भने जो जो भाइ बहिनी साथीभाइहरू साइबर क्राइम अन्तर्गत जानुभयो, मलाई अपसोच छ। यो काल्पनिक कहानीमा लाखौँ मान्छे बेवकुफ बनेका थिए, त्यसमा पुलिसलाई पनि दुःख भयो, कतिलाई साइबर क्राइम लगायो, कतिले 50,000देखि लाखको बिटा खनखन गरेर उन्मुक्ति दिनुभयो। अब के गर्ने? त्यस कारणले गर्दाखेरि अब जे हुनु भइगयो नयाँ तरिकाले जाउँ, सबैको हित।
होइन, आम तमाम नेपाली जनतालाई त तपाईँ के सन्देश दिनुहुन्छ अन्तिममा जाँदा?
म नयाँ वर्षको शुभकामना भन्दै अब यस्तो घटना कहिले पनि नदोहोरियोस् र जुन नाबालिका नानी छन् उनको सद्बुद्धि पलाएको छ, उनलाई म धन्यवाद दिन चाहन्छु। उनलाई गाली गलौज नगरौँ, उनलाई तनाव दिने काम नगरौँ। पल शाहजीको छिटोभन्दा छिटो रिहाईको निम्ति उनले जुन एउटा भूमिका खेलेकी छिन्, अब सायद न्यायालयलाई पलजीलाई रिहाई गर्ने फैसला दिनको लागि कुनै इन्द्रका बाउ चन्द्रले रोक्नेवाला छैन।
हस्, नमस्कार यहाँलाई, धन्यवाद।
Thank you so much.